डाक्टर साहब स्वागत छ।
ल धन्यवाद।
डाक्टर साहब, हाम्रो सङ्घीयता कार्यान्वयनको चरणमा मन्त्री मुख्यमन्त्रीहरूको हरकतबाट सुरुवात गरौँ होला। अहिले मुख्यमन्त्री मन्त्रीहरूले आफ्ना स्वर्गवासी बाआमाका नाममा ट्रस्ट, स्मृति पार्कहरू बनाउन करोडौँ रकम खर्च त्यो विनियोजन गरिएको बजेट मार्फत भन्ने कुराहरू आएको छ, विवादमा पनि आइरहेका छन्। यी महानगरमा पनि मेयरले एकजना ऱ्यापरको शालिग बनाउनलाई रकम विनियोजन गरे, यद्यपि उनले पछि त्यसलाई सच्याएर मेरो तलबबाट भन्ने कुराहरू गरे। यो दिशामा आँखै अगाडि हामी श्रीलङ्कामा राष्ट्रपतिले देश छोडेर भाग्नुपर्ने, राष्ट्रपति भवनै छोडेर भागिसकेको, प्रधानमन्त्री निवासमा आगलागी भइसकेको दृश्यहरू देख्दैछौँ। तर यहीँनिर फेरि यस्ता खालका उसमा बजेटहरू गइरहेको छ, जबकि महँगीले हामीलाई सेपिरहेको छ। यो घटनाक्रम यो के हो डाक्टर साहब, यो कसरी हेर्नुहुन्छ?
अनि यो त महँगीको कुरा त अब स्वाभाविक एउटा बाई प्रोडक्ट हो, किनभने हाम्रो आफ्नो उत्पादन केही पनि छैन। तपाईँले लाउनु भएको जिउको शिरदेखि पैतालासम्मको कुनै पनि आइटम तपाईँको देशको होइन। अनि यसको मूल्य निर्धारण म गर्छु भन्नुहुन्छ तपाईँ भने त्यो सम्भव कुरा छैन। जसरी अर्काको घरमा गएकी छोरीले त्यहाँ चाहिँ अनेक किसिमको अपमान र प्रताडना सहनुको विकल्प हुँदैन, किनभने त्यहाँको साधन स्रोत उसको होइन नि त। त्यो त अर्काको घरमा गएर ऊ चाहिँ आफ्नो नयाँ जीवन सुरुवात गर्दैछ, तर उसको चाहिँ मनोविज्ञान माइतमा यो तेरो होइन भनिएको हुन्छ, बच्चैदेखि यो मेरो होइन, म यहाँको पाहुना हुँ भने जस्तो मनोविज्ञान दिइएको हुन्छ। पराया घरमा गयो भने त अर्का घरबाट आएकी होस्, यहाँ पनि तेरो छैन भन्ने आधारमा चाहिँ दपेटा दिइन्छ। त्यसपछि त्यहाँ प्रतिस्पर्धा हुन्छ अनि नन्द देउरानी देवर जेठाजुसँग चाहिँ उनीहरूको सङ्घर्ष हुन्छ। त्यो सङ्घर्षमा सफल भयो भने त्यो घरको साँचो ती नवप्रवेशीले लिन पाइन्, होइन भने कहिलेकाहीँ ज्यान पनि जाने खतरा हुन्छ। हामी देखिरहेछौँ, दहेज भएन, कहिलेकाहीँ त जग्गे मण्डपमै हानाहान भएको पनि हामी देखिरहेका हुन्छौँ। त्यसो भएको हुनाले महँगीको यहाँ पेट्रोलियम पदार्थको मूल्य बढ्यो भनेर छाती पिटेको पनि म देख्छु। किन दिनदिनै मूल्य बढ्छ भनेकोसम्म पनि म सुन्छु। मूल्य बढ्दैन, अर्का देशको भारतमा उत्पादित वस्तुको मूल्य भारतमै बढिसकेपछि अनि त्यसमा भ्याट लगायत अनेक किसिमको कर थपौती अनि घुस कमिसन भएपछि अनि त्यसको मूल्य त बढ्ने नै हुन्छ नि त। त्यसकारण हामीले परिणाममा भन्दा पनि कारणमा जानुपर्छ। के कारणले तपाईँले अघि महँगीले सेपियो भन्ने कुरा गर्नुभयो, त्यो त बाई प्रोडक्ट हो। के कारणले महँगीले सेपियो? अब हामी श्रीलङ्का इत्यादि भन्ने सन्दर्भमा चाहिँ अब श्रीलङ्कामा पो जिउँदा श्रीलङ्कालीहरू थिए र उनीहरूले एकचोटि आफ्नो एउटा पीडाको कुरालाई सशक्त ढङ्गले उठाए। अब यहाँ त बल्ल ऱ्यापरको चाहिँ एउटा स्टेजमा युगमा प्रवेश गर्दैछौँ हामी। लोकतन्त्र अनि प्रजातन्त्र, लोकतन्त्र पछि अब हामी ऱ्यापतन्त्रमा प्रवेश गरेका छौँ। अब तपाईँले यो ऱ्यापको पनि बाई प्रोडक्ट तपाईँले हेर्नुपर्छ। अहिले यो ऱ्यापरहरूका चाहिँ शालिग बन्ने बनाउने भन्ने कुरा त्यो हो। सङ्घीयता पनि त्यही भित्र आयो। तपाईँले सङ्घीयता बिना केही पनि हुँदैन भन्ने कुरा गर्नुभयो, सङ्घीयता हामीले अपनायौँ। अब सङ्घीयता अपनाए पछिका बाई प्रोडक्ट अहिलेसम्म नेसनल्ली नेताहरूले यसरी देश लुटे। यो जुन नेताको लोकल प्रदेशमा बजेट विनियोजन इत्यादि भन्नु भने त्यो काम त यिनीहरूले यहाँ गरे नि त। BP Koirala foundation, Ganeshman foundation, Madan Bhandari foundation, Pushpalal foundation, Tanka Prasad Acharya foundation यस्तो गरे नि त।
अझै पनि जारी छ।
अब यो तलकाले कपी गरिरहेछन्, किनभने बल्ल सङ्घीयता तल गाउँ गाउँमा सिंहदरबार भनेको यही हो नि त। त्यसकारण यसलाई चाहिँ मैले बाई प्रोडक्ट मानेको छु। यसमा नयाँ कुरा ठुलो कुरा केही पनि छैन। केन्द्रमा मन्त्रालय तोडफोड गर्ने, आफ्नी छोरी बुहारी स्वास्नीलाई बनाउने, अब यो प्रदेशमा पुग्यो। ऊ प्रादेशिक लोकसेवा आयोग, प्रादेशिक योजना आयोगको सदस्य को हुन्छ भन्दा नेताजी स्वास्नी, प्रदेश प्रमुख को हुन्छ भन्दा नेताजी स्वास्नी, किनभने राष्ट्रपति नेताजी स्वास्नी हुन्छ, किनभने मन्त्री नेताकी बुहारी हुन्छ, अब मेयर नेताकी छोरी हुन्छ। के नयाँ कुरा छ तपाईँहरूले यो सोधेकै मलाई के हो, मलाई अचम्म लाग्छ। तपाईँ देखिरहनु भएको छ यी जुन उपभोक्तावादी, भ्रष्टीकरण, अवसरवादी, यी चाहिँ प्रतिष्ठानवादीहरूको यो बल्ल विस्तारण हो, विकेन्द्रीकरण हो। यो काठमाडौँमा मदन भण्डारी ट्रस्ट बन्नुहुन्छ, गणेशमान ट्रस्ट बन्नुहुन्छ भने प्रदेशमा एउटा सङ्घीयताको लागि, मधेसको लागि, जनजातिको लागि शहादत प्राप्त गरेको छ भने अनि त्यसको नाममा ट्रस्ट, त्यसको नाममा उद्यान, त्यसको नाममा चाहिँ गजेन्द्र नारायण सिंह प्रतिष्ठान यस्तो बन्नु हुँदैन। यहाँ चाहिँ मदन भण्डारी मार्ग बन्छ भने तल चाहिँ प्रीति यादव मार्ग बन्नु पर्दैन, बन्दैन। यो केही पनि अनौठो छैन मैले लेख्दा, यो स्वाभाविक हो र केन्द्रको जुन एउटा भ्रष्टीकरणको विस्तारण हो यो, त्यस रूपमा हामीले बुझ्नुपर्छ।
आफ्नो बाआमाका नाममा यसरी खडा गरे भनेर विरोध गरिरहेका छन्।
बामा यहाँ मदन हाम्रो माधव कुमार नेपालले आफ्नो बाको नाममा गरे त म सुन्नु भएन, कत्रो किताब विमोचन गरे, सम्पूर्ण गरे। अनि माधव कुमार नेपालको बाको नेपालको प्रजातान्त्रिक आन्दोलनमा, त्यसमा पनि कम्युनिस्ट आन्दोलनमा के योगदान हो ल मलाई भनिदिनु त। यहाँ उनीहरूले टङ्कप्रसाद आचार्यलाई चाहिँ नेपथ्यमा लगे, अमरसिंह थापालाई चाहिँ भक्ति थापाहरू कहाँ छन् कहाँ छन्, भीमसेन थापाको त कुरै छैन। थापाहरूले सुरुबुरु गरेर मलाई योचोटि अमरसिंह थापाले काङ्गडाको स्थलगत निरीक्षण गर्न त्यही अन्तर्गत लगेको थियो। तपाईँ अब यहाँ मदन भण्डारीको बाजा बजाएर हिँडिरहनु भएको छ। पुष्पलाललाई समेत यिनीहरूले चाहिँ दोस्रो तेस्रोमा लगिदिए, किनभने अब अहिले मदन भण्डारीको चलिराखेको छ। यसमा के नयाँ कुरा छ? मैले भने उनीहरू नै रिसाउँछन्, ए हाम्रो मदन भण्डारीलाई भन्छन्। अब जहाँ यस्तो हुन्छ त्यहाँ त यही कुरा हुन्छ। अब यही थ्योरीलाई तपाईँ जनकपुरमा लानुहोस्, मकवानपुरमा लानुहोस्, उता लिम्बुवानमा लैजानुहोस्, मासतिर खम्बुवानमा लैजानुहोस्। अब यसमा नयाँ कुरा के छ र? अब सिरजङ्गा भन्छन् भन्ने नै भए, नारद मुनि थुलुङ भन्छन् भन्ने नै भए, रामप्रसाद राई भन्छन् भन्ने नै भए। अनि तपाईँले काठमाडौँमा चाहिँ अनि गणेशमान सिंह भन्नुहुन्छ भने अनि भोजपुरमा रामप्रसाद राई भन्नु परेन। अब हाम्रो ताप्लेजुङमा पुगिसकेपछि श्रीप्रसाद पराजुली भनेका छन्, किन त्यहाँका शहीद हुन् काङ्ग्रेसका। हरि नेपाल भन्लान्, उहाँ झापामा रामप्रसाद दाहाल भन्ने कुरा भयो। अस्ति मैले एउटा ठुलो उद्यान हेरेर आएँ यो चारालीनेरी, अनि चार शहीदहरूको त्यो सुखानी हेरेर आएँ, त्यहाँ शहीद पार्क हेरेर आएँ मैले। अनि यहाँ शहीद पार्क हुँदा अनि त्यहाँ हुनु पर्दैन। यो सङ्घीयताको चाहिँ यो विकेन्द्रीकरण हो यो। अब रफली भन्नुपर्दाखेरि आफ्नो नेताको नाममा चाहिँ एउटा एउटा प्रतिष्ठान खोलेर अनि त्यसको साधारण अहिले तपाईँ यो पुष्पलालको प्रतिष्ठान भन्नुहोस्, मदन भण्डारी भन्नुहोस्, फलानु भन्नुहोस्, त्यहाँका बडे बडेमाका गाडीहरू हुन्छ, करोड करोड रुपियाँको त्यसमा बजेट हुन्छ। अमरसिंह थापालाई 5 लाख दिन्छन्, मदन भण्डारीलाई 9 करोड दिन्छन्। अब कहाँ मदन भण्डारी, कहाँ अमरसिंह थापा? तर यो बोल्नै हुँदैन, हाम्रो जननेतालाई यसो भन्ने यो को हो भनिदिन्छन्। तपाईँ यसको के उपाय छ? यसलाई चाहिँ मैले बाई प्रोडक्ट स्वाभाविक यो चाहिँ दुष्परिणाम हो मैले भनेको छु। यति भ्रष्टाचार त्यहाँभित्र छ कि एउटा प्रतिष्ठानको कुरा मलाई माथिल्लो तहको एउटा प्रतिष्ठानको कुरा भन्न लिएर आए, त्यहाँ एउटा किताब छापियो भन्ने कुरा भयो, 9 लाखको किताब छापियो, त्यहाँ बिल बन्यो, रकम विनियोजन भयो, त्यो पज भयो, तर त्यो किताब कहिले पनि छापिएन। यो एउटा दृष्टान्त मात्रै, तर मैले धन्न कसरी सुने यो यिनै मध्ये कुनै मदन भण्डारी गणेशमान प्रतिष्ठानमध्ये एउटा प्रतिष्ठानको कुरा हो यो। अब तपाईँ अब हेर्नु, ऊ तुलसीलाल प्रतिष्ठान छ तल, अब साथीहरू रिसाउँछन्, राम्रो मान्दैनन् यो कुरालाई लिएर। त्यसलाई उनीहरूले पार्टीकरण गरेका छन्, पार्टीको एउटा नेता गएर त्यसको चेयरम्यान भएर बसेको हुन्छ, अनि पार्टीका मान्छेहरू त्यसमा फिट हुन्छन्, ढलिमली गर्छन्। तपाईँ के गर्नुहुन्छ? अब यो विकेन्द्रीकरण भएर चाहिँ हेटौँडा पुग्यो, यो विकेन्द्रीकरण भएर झापा पुग्यो, भोजपुर पुग्यो, जदुकुवा पुग्यो, भिर्ता पुग्छ भोलि, सुरुङ्गा पुग्छ पर्सि, सुखानी पुगेको छ किनभने हिजो। यसमा के नयाँ छ ल मलाई सोध्नु, यसमा के नयाँ छ?
चौतर्फी विरोधपछि यसमा फिर्ता लिने कुराहरू पनि आयो। गण्डकीका मन्त्रीले बाआमाको नाममा छुट्याइएको 1 करोड बजेट नलिने भने, यी महानगरमा पनि महानगरका मेयरले मेरो व्यक्तिगत तलबबाट बनाइदिन्छु नि त शालिग भन्नेमा पुगे। अब यो प्रकरणमा डाक्टर साहब यस्तो खालकोमा हाम्रो ध्यान चाहिँ कतै यतातर्फ गलततर्फ गएको हो अथवा राजनीतिक नेतृत्वले हिजो हामीलाई अघि तपाईँले भन्नुभयो जस्तै सिकाइदियो, त्यसैको चाहिँ नि सिक्ने क्रममा यसरी गइएको हो भन्ने कुरा हो।
अनि यो चाहिँ रोदन मात्रै हो। मैले हिजै भनेको थिएँ, जस्तो यहाँ बालेन शाह भने, त्यहाँ अर्को भने, अर्को भने भन्दाखेरि हामीले चाहिँ अलिकति क्रिटिकल आवाज दिन खोज्दाखेरि कसरी लखेटे त? हामीले त हिजोदेखि प्रश्न उठाएको, यो प्रश्न चाहिँ कुनै एउटा विद्रोहको हो कि सिद्धान्तको प्रश्न हो यो?
यहाँ त विद्रोह गर्नै नहुने अवस्था थियो नि त। विद्रोह भन्नु खोजेको फेरि सकारात्मक हिसाबमा यो अलि गलत हो कि भनौँ भने ए भनेर खेद्ने।
बास त्यो थियो नि त, त्यसको बाई प्रोडक्ट हो यो। हामीले त हिजै भनेका थियौँ, अहिले नै हामीले कसैलाई पनि शिरमा बोकेर हिँड्ने अवस्था छैन है। अब बालेन शाहको कुरा गर्दाखेरि के देखियो भनेदेखि अब उनको चाहिँ फोकस कहाँ रहेछ भनेदेखि एउटा ऱ्यापरको चाहिँ शालिग बनाउने कि नबनाउने भन्नेमा उनको दृष्टिकोण के भन्ने कुरा आयो नि त यहाँ त। त्यसकारण मैले हिजोदेखि प्रश्न उठाएको के थिएँ भने बालेन शाह भन्नुभन्दा पनि बालेन शाहको विचार, सिद्धान्त, दृष्टिकोण, उनको चाहिँ एउटा सामाजिक प्रतिबद्धता, राजनीतिक प्रतिबद्धता थाहा नपाइकन बालेन शाहको विषयमा कुरा गर्नु त्यो अपरिपक्वता हुन्छ है भन्दा यो झोलेहरूले ए भनिदिए।
प्रचण्डले छोराको शालिग अनावरण गर्नुहुन्छ अनि उसले उसको बनाउनु हुँदैन पनि भन्ने कुराहरू आइरहेको छ।
अनि त्यसो भने कुकुरले मेरो खुट्टा टोक्नुहुन्छ अनि मैले चाहिँ कुकुरको खुट्टा टोक्नुहुन्छ कि हुँदैन, म लडाइँ गरौँ अब, यही हो कुरा। प्रचण्डले एउटा गल्ती गरे अनि तपाईँ अर्को गल्ती गर्ने यही हो होडबाजी कि प्रचण्डले गल्ती गरेको कुरामा जसरी समाजमा प्रतिक्रिया उत्पन्न भयो त्यसबाट सिकेर त्यो गल्ती नदोहोऱ्याउने हो? कुन चाहिँ प्रश्न हो त आज? आजको मूल प्रश्न चाहिँ के हो? किनभने प्रचण्डको जुन कर्म भयो, हामीलाई चाहियो प्रकाश दाहालको शालिग अनावरण गर्नुपर्ने त्यस्तो के हो, के कन्ट्रिब्युसन हो प्रकाश दाहालको चाहियो नि त। त्यसपछि समाजले आफै ओन गरिहाल्छ, होइन भने त्यहाँ विवाद आउँछ। अरूहरूको हकमा पनि यही कुरा हो। त्यसकारण मैले चाहिँ यो बालेन शाहले के गरे अर्कोले के गरे यसलाई मैले त्यत्रो विषय बनाउनु भन्दा पनि हिजै सोच्नुपर्ने हामीले।
डाक्टर साहब, यसलाई यतापट्टि हेर्दाखेरि जस्तो हाम्रो अर्थतन्त्र उत्पादनमुखी भएन भनेर चिन्ता गर्दै गर्दा यस्ता खालकोमा अलि अगाडि अघिल्ला वर्षहरूमा भ्युटार भनियो, त्यस पछाडि विरोधहरू गरे, अहिले शालिग भन्छन्, स्मृति पार्क भन्न थाले, यो खालकोमा अनि के यो खालकोमा बजेट किन गइरहेको छ र उत्पादनमुखी कार्यहरूका लागि बजेट किन गइरहेको छैन त?
यो त उत्पादनमुखी भन्ने बित्तिकै लगानीको कुरा आयो, त्यसले त समय लिने भयो नि त। यसमा त अहिले नै बजेट विनियोजन गर्यो अनि भोलि नै फोरफार गरेर बिलिङ गर्यो अनि पर्सि चाहिँ मालगोजीमा आइहाल्यो नि त। तपाईँलाई पार्क नै बनाउनु छ भने भएका पार्कहरूलाई तपाईँ पहिला व्यवस्थित गर्नु। तपाईँ हेर्नु भएको छ भ्रिकुटी मण्डपको पार्कको अवलोकन गर्नुभएको छ तपाईँले? त्योभन्दा गए गुज्रेको ठाउँ त मैले नेपालमा अर्को देखेकै छैन। पार्कको कमी होइन नि त। ल तपाईँ भरे नै हेर्न जानुहोस्, त्यहाँ चाहिँ हाम्रो ऋषि धमलाको रिपोर्टर्स क्लब छ, त्यहाँ अन्तर्राष्ट्रिय स्तरका पाहुनाहरू पनि आउँछन्। त्यहाँको भन्दा गए गुज्रेको र भत्केको बिग्रेको सडक व्यवस्थापन र अव्यवस्थित एउटा चाहिँ एउटा संरचना सायद काठमाडौँमा त कहीँ पनि छैन होला। त्यसकारण पार्कभन्दा पनि महत्त्वपूर्ण कुरा त्यस पार्कलाई कसरी व्यवस्थित, सुन्दर र पार्क जस्तो बनाउने, यो हो नि त कुरा। तपाईँ हेर्नुहोस्, त्यहाँ एउटा व्यवस्थित टोयलेट पनि मलाई त्यहाँ भयो जस्तो लाग्दैन। त्यहाँभित्र मैले सोधेँ, त्यहाँ पुरै कमिसनखोरहरूले चाहिँ अनि त्यो सस्तो मस्तोमा त्यो ठेक्का पट्टामा दिने अनि माल चाहिँ कुम्ल्याउने। योभन्दा पत्र
मन्त्री पनि एकपटक अनुगमनमा त जानुभएको थियो, त्यसपछि खै विषय आएन।
अनुगमनमा मन्त्री त दरबार मार्गमा जानुभयो, कालीमाटीमा जानुभयो, के तातो पानी लाग्यो र? त्यो सबै मिलीभगत हो। उहाँ धम्क्याउन जानुभएको त्यहाँ कमिसनको लागि, अनि आफ्नो संयन्त्रले कमरेड भरे यति पैसा आउँछ भनिदियो, उहाँले चाहिँ व्यवसायहरूले असहयोग गरे के गरे भन्ने बहाना गर्नुभयो, त्यहाँबाट थपाउनु फर्केर आउनुभयो। यही हो नि त कुरा त।
डाक्टर साहब, अब यो यतापट्टि हेर्दाखेरि अब राष्ट्रिय राजनीतिका अरू मुद्दामा हेर्दा अहिले एक वर्ष अगाडि जति बेला मैले अन्तर्वार्ता गर्दा डाक्टर साहबले जे भन्नुभएको थियो त्यही पार्टमा भोलि संवैधानिक परिषदमा यही कुराहरू हुन्छ, यो दोहोरिन्छ भन्नुहुन्थ्यो।
नभन्दै अहिले संवैधानिक परिषदको हिजो केपी शर्मा ओलीले जस्तो अध्यादेश ल्याए, शेरबहादुर देउवाले त्यस्तै अध्यादेश लिएर आएर त्यही खालको गतिविधिहरूलाई दोहोऱ्याउन खोजिरहेको कुराहरू आइरहेको छ। सबै सांसदको हाताता त्यो पुगिसकेको छ। यो प्रवृत्ति के स्वाभाविक थियो अथवा यसलाई कसरी हेर्नुहुन्छ डाक्टर साहब? यो चाहिँ
यिनीहरू तात्विक मान्छेहरू होइनन्, यिनीहरू राजनीतिक अवसरवादीहरू हुन्, राजनीतिक बिचौलियाहरू हुन्। यिनीहरूले यो सबै चिज चाहिँ समाज बदल्नको लागि गरेको होइन, कम्युनिजमको लागि गरेको होइन, लोकतन्त्रको लागि गरेको होइन, अरू सबै बाई प्रोडक्ट हुन्, तपसिल हुन्। जस्तो त्यो नागरिकता विधेयककै कुरा गर्नुहोस् न, यति वर्षसम्म उनीहरूले त्यसमाथि अभ्यास गरे, सम्पूर्ण कुरा भयो। अब आज आएर उनीहरूले त्यसलाई सग्लै फिर्ता लिए, किनभने एक थरी बिचौलियाहरूले हिजो त्यो बनाएका थिए, आज अर्को थरी बिचौलियाहरूको चाहिँ स्वार्थ त्यहाँ सर्भ गर्नुपर्ने अवस्था आइसकेपछि उनीहरूले त्यसलाई सग्लै फिर्ता लिएर आए। त्यसकारण मैले लगातार भनिआएको कुरा के छ भने लोकतन्त्रमा चाहिँ जवाफदेहिता र जिम्मेवारीको कुरा आउँछ। तपाईँ जिम्मेवारी र जवाफदेहितालाई अनुभूत गर्नुहुन्न भने तपाईँ म के हुँ, म कहाँ छु भन्ने नै तपाईँ बुझ्नुहुन्न भने तपाईँबाट केही अपेक्षा गर्नुको अर्थै केही बन्दैन। पहिला थाहा पाउनुपर्छ तपाईँ कहाँ हो, के हो, को हो। अब तपाईँको भौतिक उपस्थिति यहाँ छ, तपाईँको मानसिकता चाहिँ भ्रिकुटीको पार्कमा छ भने त तपाईँले न यसैलाई सवाल जवाब ठिकसँग गर्न सक्नुहुन्छ, न तपाईँले आफ्नो पेसाप्रति चाहिँ एउटा निष्ठासाथ काम गरेको ठहर्छ, केही पनि ठहर्दैन। अब अहिले ऊ जनार्दनकै तपाईँ हालत हेर्नुहोस् न, बिचरा त्यो जनार्दनले गरेको कर्म हो र त्यो त त्यहाँभित्रको एउटा सेटिङले जनार्दनमाथि घोडा चढेको कुरा हो। अब उहाँलाई थाहा भएन म को हुँ भन्ने कुरा, मेरो राजकीय दायित्व के हो, यसको जवाबदेहिता के बन्छ, उहाँलाई त्यो थाहै भएन। स्वार्थले जब मान्छे वशीभूत हुन्छ त्यसपछि उसले सबै कर्तव्यहरू बिर्सिन्छ। अब यी भनौँ न, अब ओलीमाथि सबभन्दा ठुलो आरोप के थियो भन्दा उनी अध्यादेशबाट शासन गर्छन्। उनीमाथि सबभन्दा ठुलो आरोप के थियो? उनीमा भ्रष्टाचार छ। सबभन्दा आरोप के थियो? उनी स्वेच्छाचारी छन् भए। अनि अहिले जनार्दन आफैले एमाले को हो त्यसलाई जवाब दिनुपर्छ भन्ने के छ? सीसीटीभी चाहिँ फुटेजै मेटियो। यो कस्तो खालको जवाफ हो? कि यसरी बोलेका होइनन् त उनी? यस्तो उदण्ड त मलाई केपी ओली बोले जस्तो पनि लाग्दैन। केपी ओली स्वेच्छाचारी मात्रै हुन्, प्रतिगामी होइनन् भन्ने कुरा मैले कतिचोटि भने। वास्तव प्रतिगामी भनेका चाहिँ यिनीहरू हुन् मैले भन्थेँ, किनभने नेपालमा प्रतिगामी राजनीतिको सूत्रपात खडा गरेकै शेरबहादुर देउपाले हो। उनले त प्रधानमन्त्री कार्यालयको स्टाम्प र प्याड नै नारायणी दरबारमा लगेर बुझाइदिएका थिए र जे चाहे त्यहाँ नारायणीले चाहिँ लेख्दै प्रधानमन्त्रीको सही गर्दै इस्यु जारी गरिदिन्थ्यो। हाउस विघटन त्यसरी नै गरिएको हो। अब त्यही व्यक्ति क्रान्तिकारी हो भनेर त्योभन्दा पनि क्रान्तिकारी हुँ भन्ने प्रचण्ड अनि त्यसको पछाडि लागेर शासन गर्दैछन् भने अनि तपाईँ यहाँबाट आशा गर्दै हुनुहुन्छ भने तपाईँले केही पनि पाउनुहुन्न, केही आशा गर्ने ठाउँ छैन।
घटनाक्रम त यो दोहोरिराख्ने भयो डाक्टर साहब, यही प्रसङ्गमा पनि संवैधानिक परिषदका अब भोलि नियुक्तिका प्रसङ्गमा पनि यो त दोहोरिराख्ने भयो हरेकचोटि यस्तो प्रवृत्ति
यो ए बाबा तपाईँ देख्नु भएन कानुन मन्त्रीले भनेको अब चाहिँ सेटिङमा न्यायाधीश नियुक्ति गर्ने दिन गए अरे, किनभने त्यो निर्णय न्याय परिषदले गर्छ अरे। अनि त्यसो भने न्याय परिषदमा त कसरी मान्छे जान्छ त? अनि मैले प्रश्न उठाएँ, उनी आफै कसरी मन्त्री भएका छन् त? भोलि कि पर्सि उनको रिटायरमेन्ट हुन्छ होला, किन 6 महिनाको लागि उनी त्यहाँ पुगिराखेका छन्। त्यस कारणले मैले भने यो वेस्ट मिनिस्टरियल सिस्टम भनेको चाहिँ मोरल र इथिक्समा चल्ने सिस्टम हो र मोरल र इथिक्स भनेको कम्पल्सन हुँदैन, त्यो स्वैच्छिक कुरा हुन्छ। आमा बाबु पाल्नुपर्छ, छोराछोरीलाई पढाउनुपर्छ, अझ बिहादान पनि गरिदिनुपर्छ भन्ने छ। अनि त्यो नगर्दै के हुन्छ त? कुनै कानुन त लाग्दैन। तर कानुनभन्दा पनि अनिवार्य एउटा सामाजिक आचरणको रूपमा यसलाई समाजले मलाई मेरो छोरीको बिहा गरेँ, छोराको बिहा गर्न बाँकी छ। ठाउँ ठाउँबाट मलाई फोन आउँछ, डाक्टर साहब छोराको बिहा भयो कि भएन? भएको छैन, ढिलो गर्नु भएन डाक्टर साहब, बिहा बतुलो त समयमै गरिदिनुपर्छ। अब
मान्छेहरूको चासो।
यो छ। अनि मैले भने मैले छोराको बिहा गरिदिनुपर्छ भन्ने के छ र भन्नु त मैले अब आएर अझ म गम्भीर हुन्छु, हो कि क्या हो भन्ने मलाई लाग्छ। किनभने त्यो नगर्नाले हेर्नु त नारायणी काण्ड कसरी चाहिँ हत्यामा चाहिँ रूपान्तरित हुन पुग्यो। यदि समयमै दिपेन्द्रको बिहा गरिदिएको हुन्थ्यो भने, 19 वर्षमै दिपेन्द्रको बिहा गरिदिएको हुन्थ्यो भने यो बखडा नै अगाडि आइलाग्दैन थियो नि त। अब यहाँ पनि आयो भनेदेखि भोलि छोराछोरीबाट चाहिँ गैर जिम्मेवारी काम हुन्छ, अरू कुराहरू हुन्छन्। अब यसलाई राजनीतिमा एप्लाई गर्दाखेरि नेताले, राजनीतिको नेता भनेको त प्रधानमन्त्री हो नि, राजनीतिको नेता भनेको त दलको अध्यक्ष हो नि त। ल है, तपाईँहरूले ठिकसँग काम गर्नुपर्छ, तपाईँहरूको बोली वचनमा नियन्त्रित हुनुपर्छ, तपाईँले गैर जिम्मेवारी अभिव्यक्ति दिनुभयो भने त्यसको बोझ भोलि राजनीतिलाई आउँछ, दललाई आउँछ, राज्यलाई आउँछ, सरकारलाई आउँछ। अब अहिले त एमसिसीमा हेर्नु यिनीहरूको लडाइँ, अब एमसिसीको लडाइँ ठिकसँग सम्बोधन नगरेपछि एसपिपीको लडाइँ अगाडि आइपुग्यो। यिनीहरूले त्यो एफसिसीलाई निस्किएर बनाउन सक्छन् र यिनीहरूले त गरिसकेको छ, यो त खाइसकेको छ माल त्यसमा पनि। अब नागरिकता, हिजै गगन थापाले भनेको थियो, अब नागरिकताको विधेयकको प्रश्न त्यहाँ आउने बित्तिकै वामपन्थीहरू मैदानमा उत्रिहाल्छन्, किनभने यिनीहरूको कामै यही हो। अब हेर त फेरि अर्को किसिमको आयो त। अब यो वामपन्थीको दोष हो कि दक्षिणपन्थीको दोष हो त? यो गगन थापा हिजो त्यसो भन्थे होइन, आज के भन्छन्? यो ल्याएको कसले, फिर्ता ल्याउँदैछ कसले? यो काङ्ग्रेसको नाङ्गो नाच हो कि वामपन्थीको नाङ्गो नाच हो त? अब यो हेर्ने काम त बौद्धिकहरूको, मिडियाहरूको, नागरिक समाजको हो नि त। ऊ पट्टी बाँधेर बसेको छ, किन ऊ पार्टीको कार्यकर्ता मात्रै छ? पार्टीको कार्यकर्ताले कहिले पनि निष्ठाका साथ काम गर्न पाउँदैन। त्यसकारण नेपालमा नागरिक समाज पनि छैन, मिडिया पनि छैन, बौद्धिक पनि छैन भन्ने मेरो इम्प्रेसन त्यहाँबाट आएको छ। अहिले देख्नुहुन्न ल, यही चिज अहिले केपी ओलीका पालामा हुन्थ्यो भने, जस्तो यो जनार्दनवाला हरकत चाहिँ केपी ओलीका पालामा हुन्थ्यो भने कस्तो अवस्था हुन्थ्यो? अकुपाई बालुवाटार हुन्थ्यो त्यहाँ। अब मैले यो कुरा भन्ने होइन, अझै सुरेन्द्र केसी केपी ओलीको हनुमान भन्दिनँ, ऊ तल आँ गरेर बसेका छन्। झाबो केपी ओलीको हनुमानगिरी मैले गरिरहनुपर्छ भने नि, मलाई म चिन्दिनँ र केपी ओलीलाई, तर केपी ओली जतिका पनि यिनीहरू भएनन्, त्यो हो नि त चिन्ता त। यो भनिदिने बित्तिकै अझै प्रतिगमनको मतियार भनिदिन्छन्। त्यस कारणले शब्दको पनि ठिक तरिकाले भाष्य गर्नु पर्यो। तपाईँलाई त्यो आरोप मात्रै लगाउनु उचित हुन्छ जुन गल्ती तपाईँबाट भएको छ। केपी ओली वास्तवमा प्रतिगामी होइनन्, केपी ओली त स्वेच्छाचारी मात्रै हुन्, व्यक्तिवादी मात्रै हुन् केपी ओली। उनको विवेकहीनताले गर्दाखेरि उपयुक्त पात्र र प्रवृत्तिलाई त्यहाँ प्रवर्धन गर्न सकेनन्। यो मात्रै कमजोरी उनीबाट भएको छ। किन उनले छानेका मन्त्रीहरू न भानुभक्त हेरे पनि, गोकुल बास्कोटा हेरे पनि, हाम्रो यो श्रेष्ठ कृष्णगोपाल श्रेष्ठ हेरे पनि, त्यहाँ त अनेक एक से एक मान्छेहरू थिए नि त।
कृष्ण गोपाल
त्यहाँभित्र मुकुन्द नेउपाने संस्थापक हुन्, तीभित्र थिए, भामदेव गौतम पनि संस्थापक हुन्, तीभित्र थिए, यता ईश्वर पोखरेल संस्थापक, त्यो पार्टीको संस्थापकको हिसाबको कुरा गर्ने भने मोहनचन्द्र अधिकारी तीभित्र थिए, युवराज ज्ञवाली तीभित्र छन्, कमल कोइराला तीभित्र छन्, सिद्धिलाल सिंह तीभित्र छन्, काशीनाथ अधिकारी तीभित्र छन्, एक से एक छन् नि त। तर अहिले पनि अब ऊ चाहिँ संसदीय छानबिन समिति बनाए, त्यहाँ संसदीय छानबिन समिति बनाउँदाखेरि उनले फेरि भानुभक्तलाई नै उनीहरूले अगाडि सारे। अब भानुभक्तमाथि नै ओम्नीको काण्ड छ, त्यस्तोले कसरी छानबिन गर्छ? तलका भिजिलान्तेहरूले फेरि प्रतिक्रिया दिइहाले। अब यो ठाउँ राखिदिएको त केपी ओलीले नै हो नि त। त्यहाँ त एकदम वरीयता प्राप्त जसको चाहिँ एउटा सामाजिक छवि बनेको छ। जस्तो मैले यो नगरपालिकाको मेयर इत्यादिको कुरा गर्दा पनि म त्यही भन्थेँ नि, समाजले ओन गर्न सक्ने व्यक्ति मात्र, या त हाइटको नेता हुनु पर्यो दलीय व्यवस्थामा, होइन भने समाजले ओन गरिसकेको व्यक्ति, जस्तो पद्मरत्न तुलाधरलाई यहाँ भन्थे नि, पद्मरत्न तुलाधरलाई त काठमाडौँको समाजले ओन गरेको थियो नि। पद्मरत्न तुलाधरबाट चाहिँ तलमाथि हुँदैन होला भन्ने यहाँका मानिसको एउटा मनोविज्ञान थियो। हो, त्यो मनोविज्ञान भयो। त्यस कारण जापानमा त चलनै रहेछ, चारवटालाई जापानमा चाहिँ भगवानको प्रतिनिधि भनिँदो रहेछ। एउटा प्रहरी, एउटा नगरपिता, एउटा न्यायाधीश, अर्को शिक्षक। यो चारवटालाई जापानी समाजमा भगवानको प्रतिनिधि मानिँदो रहेछ। भनेपछि कति माथि रहेछ त त्यसको स्थान त्यहाँ, ल भन्नु त। शिक्षक हाम्रो, अब हाम्रो पनि समाज त कमोबेस त्यही हो नि त। हाम्रो यहाँ पनि शिक्षकलाई चाहिँ आमा बाबु, गुरुलाई त आमा बाबु सरह मानिन्थ्यो नि त। गुरुको त त्यो स्थान थियो नि, गुरु आमा भनेपछि त आमा सरह हो। इभन गुरुपुत्र गुरुपुत्र आफ्नो दाजुभाइ सरह, यो हो नि त हिसाब त। अब न्यायाधीश न्यायमूर्ति भनिन्छ नि त। प्रहरी, अब प्रहरी भनेको त मान्छेको चाहिँ जीवन रक्षाको आधार त प्रहरी हो नि त। यो हिसाबले चाहिँ यिनलाई चाहिँ भगवानका दूत मान्दो रहेछ जापानको समाजले। कमोबेस हाम्रो समाजमा पनि त्यही हो। त्यसकारण यहाँ नगरपालिकाको अध्यक्ष नगर पिता भनिन्छ नि त। त्यो कसरी पिता हुन्छ त्यो? किनभने उसले नै हामीलाई मर्दा पर्दा ए हाम्रो विद्यासुन्दर शाक्यले डेरामा बसेका प्रतिको हाम्रो जिम्मेवारी छैन भने नि त कोभिडको बेला। अनि डेरामा बसेका चाहिँ त्यसो भने के नेपाली नागरिक होइनन्?
मत हाल्दैनन् नि त उनलाई, त्यही भएर होला
अब त्यसो भने खायो नि त, खुद हाल्दैन त मत डेरामा बसेकाले। मतदातामा गएर नाम चढाइयो भने त डेरामा बसेकाले पनि पाए, सबैको घर हुन्छ। छुटिएर त एउटा छोरो काहीँ यही घरबाट छुटिएर अन्त गयो भने उही डेरा हुँदैन, सबैको घर हुन्छ। अनि उसले मत हाल्दैन, अन्त कायक हुँदो। त्यसकारण नगरको पिता भनेको बाबु तुल्य हुन्छ, प्रहरी भनेको ईश्वरको दूत हुन्छ, शिक्षक, न्यायमूर्ति। अब अहिले त न्यायाधीशहरूको अहिलेको कार्यशैली, अब भगवानको दूत त्यो न्यायाधीश हुन्छ, त्यही बिचरा चाहिँ सस्पेन्डमा पर्यो भनिसकेपछि अनि के हालत हुन्छ? त्यसकारण जुन किसिमको शासकीय प्रणाली र आचरण हामीले अवलम्बन गरेका छौँ, यो सब चिजलाई हेर्ने अनुगमन गर्ने यो हुँदैन, तपाईँले भनेर हुँदैन। यो यस्तो यसको महत्त्व हुन्छ, त्यहाँभित्रको वरीयता बिग्रिन्छ। ठिक छ, तपाईँहरूले काम गर्नुपर्छ भन्ने कुरा नेताले चाहिँ दिग्दर्शित गर्दै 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 लिएर आएको भए आज हाम्रो यो अवस्था हुन्थ्यो? आज रात दिन मान्छे श्रीलङ्का हुन्छ श्रीलङ्का हुन्छ भन्छन्, अनि भइगयो भने अब अहिले त मान्छे सिक्किम हुन्छ, अब नेपाललाई सिक्किम हुन कसैले पनि रोक्न सक्दैन, कसैले पनि रोक्न सक्दैन। अब त एमसिसी आउँछ, त्यो भनेको एसपिपीको पूर्वाङ्ग हो। अब नेपालमा चाहिँ भारत 5000 अमेरिकी सेनाहरू आइसकेका छन्। अब नेपाललाई एउटा अमेरिकाको सामरिक अखडा बनाउनबाट कसैले पनि रोक्न सक्दैन। मनोवैज्ञानिक युद्ध गरिरहेछन् अहिले यहाँ। एमसिसीको लडाइँ भनेको चाहिँ त्यहाँ थियो। त्यसकारण मैले भनेको थिएँ यो एमसिसी भन्दा पनि यो एमसिसी कसले गरेको त्यसले प्रश्न पार्नुपर्छ। आज त श्रीलङ्कामा त जवाफ दिनु पर्यो, पारिवारिक शासनले गर्दा श्रीलङ्काको त्यो नियति भयो भन्ने कुरा अब स्थापित भयो नि त। एउटै चाहिँ राजापाक्षे परिवारका 10 जना चाहिँ राज्यको उपल्लो संरचनामा थिए, राष्ट्रपति थिए, प्रधानमन्त्री थिए, शिक्षा मन्त्री थिए, गृहमन्त्री थिए, यसरी थिए।
देशै छोडेर भाग्नु पर्यो।
अब आखिरमा के भयो त? ल
5 खर्ब 31 अर्ब डलर चोरेर भागे राजापक्ष परिवारले भन्ने कुराहरू आएको छ।
बिचरा अब गरिब, अब त्यो 5 खरब कहाँबाट चोरे कहाँबाट लिए, खोइ सुन्दा पनि हाँस उठ्छ मलाई त। तर मलाई के लागेको भने कुशासन र अयोग्यताले गर्दा, किनभने जहिल्यै पनि तपाईँको के हुन्छ, अयोग्यताले अनास्था जनाउँछ, अनास्था चाहिँ अराजकतामा रूपान्तरित हुन्छ र त्यो नै गएर चाहिँ आतङ्कमा रूपान्तरित हुन्छ म भन्थेँ। अब अयोग्यता छ, कसैको छोरो भएको आधारमा राष्ट्रपति, कसैको बुहारी भएको आधारमा मन्त्री, कसैको स्वास्नी भएको आधारमा राष्ट्रपति, त्यस्तो नि हुन्छ। वरीयताको आधारमा पो राष्ट्रपति हुने हो, नातेदार हुनु हुँदैन अहिले भन्छन् नि यहाँ। नातेदारीको आधारमा मलाई अहिले एउटा चाहिँ मेरा विद्यार्थी नै हुन्, अब हाम्रो यो राष्ट्रिय जनमोर्चा पार्टी नेकपा मसालका चाहिँ प्रवक्ता नै हुन्, मोहन विक्रम सिंहको बारेमा उनले एउटा ठुलो किताब लेखेछन्। त्यो किताब चाहिँ गुरुको हैसियतमा मलाई चाहिँ पढ्न उपलब्ध गराए। त्यहाँ मैले चाहिँ मोहन विक्रम सिंहका अब बहुविवाह उनको त जेठी श्रीमतीको पनि अन्तर्वार्ता पढेँ, कान्छी श्रीमतीको पनि मैले अन्तर्वार्ता पढेँ। जेठी श्रीमतीको शालीन छ, आफ्नो ठाउँमा छ, कान्छी श्रीमतीको चाहिँ के भनाइ रहेछ त भनेर मैले यसो हेर्दाखेरि उनको त्यसमा के भनाइ मैले देखेँ भनेदेखि नेताको श्रीमती हुँदैमा राजनीतिक जिम्मेवारीमा जानु हुँदैन भन्ने कहाँ छ र भन्ने उनले एउटा प्रश्न उठाएकी छिन्। त्यो हदमा त नराम्रो केही पनि छैन नि। नेताको परिवारजनले, नेताको पारिवारिक सदस्यहरूले जिम्मेवारी नै नपाउने, जिम्मेवारी पनि नलैजानु भन्ने कुरा त त्यो स्वाभाविक पनि छैन र सही पनि छैन।
प्रचण्डका भाइले नि प्रश्न उठाए, प्रचण्डको भाइ भएकै कारणले मैले बरु कतिपय राम्रा अवसरहरू नि गुमाउनु परेको छ भन्दै राष्ट्रिय सभा मनोनित भएको बेलामा।
अब हाम्रो प्रश्न चाहिँ अर्कै हो फेरि। त्यो उहाँले भने जस्तो, यो दुर्गाले भने जस्तो पनि र प्रचण्डको भाइ जो भन्नुभयो उनले भने जस्तो पनि हाम्रो उहाँहरूप्रतिको अपेक्षा र आलोचना होइन। हाम्रो चाहिँ के हो भने तपाईँहरूले पनि वरीयतामा बस्नुपर्छ कि पर्दैन, यति हो हाम्रो भनाइ। तपाईँहरू आउनुपर्छ, तर तपाईँहरू चाहिँ जस्तो अब मोहन विक्रमकै परिवारको यहाँ कुरा गर्दाखेरि अनि त्योमा मोहन विक्रमको श्रीमतीको पालो आइसकेको हो त, यो हो हाम्रो भनाइ चाहिँ। किनभने उहाँको राजनीतिक अनुभवकै कुरा गर्ने हो भने नि कति होला र उहाँको त्यहाँ राजनीतिक अनुभव जोडिएको ल 30 वर्ष भयो होला लो, त्यहाँ त 70 वर्षदेखिका मान्छेहरू छन्, पार्टीको संस्थापना कालदेखिका मानिसहरू। नरबहादुर कर्मचारी भनेको संस्थापक होइन, कहिले सांसद हुनुभयो त उहाँ? खम्बसिंह काजी भनेको चाहिँ मोहन विक्रमको समकक्षी प्रचण्डको पनि गुरु हो, अनि भए त चितवनका मेयर। यो त मैले मुखमा आएको केही नेताहरूको नाम लिएँ होला, त त्यहाँ त वरीयता प्राप्त नेताहरू त जस्तो अघि मैले मुकुन्द नेउपाने भने, वामदेव भने, ईश्वर पोखरेल भने, कमल कोइराला भने, सिद्धिलाल सिंह भने, जसको नाम आयो होला भने होइन। मोहनचन्द्र अधिकारीको नाम मैले लिएको लिएकै हुन्छु, कतिको त नाम सबैको कण्ठ हुन्छ र हजारजना मैले जस्तो भनौँ न कम्युनिजममा पिएचडी गर्दाखेरि मैले केही नभए 500 नेताहरूको चाहिँ अन्तर्वार्ता लिएको थिएँ, त 500कै नाम कण्ठ त मलाई छैन होला। त्यसकारण नेता यो सबै कुरामा नेताले चाहिँ उसको वरीयता के हो, उसको क्रम के हो, ल है पोहोर तपाईँ हुनुभयो, अहिले तपाईँ, त्यसपछि तपाईँको पालो आउँछ, तपाईँ लाइनमा बस्नु होला भनिदिएको भए आज मेटमणि र रामकुमारीहरूको उदय हुन्थ्यो त, उनीहरूको मन्त्री हुने पालो हो। उहाँ कमल कोइराला ढाक्रेका ढाक्रे छन्, अनि रामकुमारी मन्त्री पद छोड्नु पर्यो भनेर चाहिँ अनि गुवा गुवा रुन्छन्, किनभने उनको मन्त्री हुने समय नै भएको थिएन। भोलि मेटमणि पनि रुन्छन्। अब उनीहरूले प्रेम हालेर लगेर चाहिँ संस्कृति मन्त्री बनायो भने त देख्नुभयो त उनको मुख, संस्कृति मन्त्री साधारण गृहमन्त्री इत्यादिले बोल्यो भने पनि ल एउटा कुरा गृहमन्त्री जे भए पनि पुलिसलाई चलाउनु पर्ने हुन्छ, त्यहाँ चाहिँ कमान्नु हुन्छ, फलानु हुन्छ, ल सक्यो। संस्कृति मन्त्रीले नै त्यो लजमा बोलिसकेपछि अनि केही बाँकी रह्यो त देशको? अब हामीले प्रेम आलेलाई चाहिँ विद्वेष गरेको हो र? तिमी संस्कृति मन्त्री छौ, तिमी जिम्मेवार भएर बोलाउनु बाबु, यति नै हाम्रो भनाइ हो। ए पैसा खाएर अन्तर्वार्ता लिने के मेरो रौँ झार्दैन त्यसले, अब त्यस्तो पनि बोल्दै हिँड्छ त कुनै देशको मन्त्रीले।
अरू पनि गाली गरेका विभिन्न अडियो विभिन्न काण्डै आए नि।
अनि त्यो त मैले एउटा म लक्षित आलोचनालाई मात्रै विषयवस्तु बनाएको। एजेवल त हामीलाई थाहै छ नि उनले कहाँ गरे, के गरे, केसम्म बोले, सारा कुराहरू। हाम्रो चासो चाहिँ कति मात्रै हो भने संस्कृति मन्त्रीले शालीन शिष्ट बोल्नु पर्छ। जस्तो म प्रोफेसर छु होइन, म प्रोफेसर छु भने मेरो अभिव्यक्तिमा त्यसको आधिकारिकता चाहिन्छ, त्यसको सन्दर्भ सामग्री चाहिन्छ, त्यसको स्रोत चाहिन्छ। कसैले प्रश्न उठायो, तपाईँले यो कुरा बोल्नुभयो, यसको आधार के होला भन्यो भने तँलाई म देखाइदिन्छु भन्न पाउँछु। मैले विनीत भावमा भन्नुपर्छ, बाबु यसको स्रोत यो हो। उहाँले चित्त बुझाउनु भयो भने सो मच the better, बुझाउनु भएन भने मैले अझै मेहनत गर्छु, तँलाई म देखाइदिन्छु भन्ने हो। के देखाउने मैले कसैलाई? मेरो चाहिँ अभिव्यक्ति कसैलाई मन परेन अनि के मन परेन, पाउँदैन, मन परेन भन्न पायो। तर मेरो अपेक्षा के भने तपाईँले त्यस्तो आलोचना गर्दाखेरि पनि सभ्य गर्नुहोस्, शिष्ट गर्नुहोस्, मुख छोड्ने यो काम नगर्नुहोस् इत्यादि। हाम्रो त यति मात्रै भनाइ हो नि त। कसैकन उद्यमीहरूको बारेमा पनि हामीले कति ठाउँमा बोलिरहेको हुन्छौँ। हामीले उद्यमीहरूलाई त लार्जली त हामी उद्यमी छ, दुर्गा प्रसाई भयो हाम्रो सपोर्टै हुन्छ, बतास समूह भयो हाम्रो सपोर्टै हुन्छ, चौधरी समूहको कुरा आयो भर्खरै, यो जनार्दन काण्डमा चाहिँ हामीले नै गैर जिम्मेवार अभिव्यक्ति दिएको हो कि भन्ने लाग्यो। मैले सार्वजनिक रूपमा माफी मागेँ, किनभने उद्यमीहरूको त राम्रो छवि छैन नेपालमा, कुनै पनि उद्यमीको छवि राम्रो छैन नि, इभन बौद्धिकहरूको पनि छवि राम्रो छैन। जसरी नागरिक समाजको छवि राम्रो छैन, मिडियाको छवि राम्रो छैन, त्यसरी नै हाम्रो छवि पनि राम्रो छैन। होइन, बौद्धिकहरू एकदम दुधले नुहाएका हुन्छन्, तीभन्दा राम्रा मान्छे नै हुँदैनन् मैले भन्यो भने हाँस्दैन मान्छे। त्यसकारण हाम्रो चाहिँ भनाइ के भने कमी कमजोरी छन् भनेदेखि ती कमी कमजोरी हटाउँदै एउटा परिष्कृत र सभ्य समाज निर्माण गर्नेतर्फ लागौँ। यसमा त यहाँ त लेनदेनको कुरा केही पनि छैन नि, विचार आइडिया सेयर गर्ने हो ताकि समाज अलिकति समृद्ध हुन सकोस्, समाज सभ्य हुन सकोस्, अप्ठ्यारोमा परेकाहरूले, दुःखमा परेकाहरूले कुनै न कुनै रूपमा त्राण पाउन सकुन्। जस्तो यहीँ पनि कुरा गरौँ न, यही मकै काण्डको कुरा आयो। मकै काण्डको कुरा आउँदाखेरि संसारभरिका चाहिँ दयालु मनहरू त्यहाँ केन्द्रित भयो नि त। उनलाई के दुई पैसा दिन सकिन्छ कि, उनीमाथि अन्याय भयो, त्यो अन्यायमा चाहिँ नगरपालिकाले यो गर्नु गलत हो कि भन्ने कोणको कुरा आयो। सँगसँगै के आयो भने त्यहाँ पनि बा चाहिँ व्यापारीकरण छ कि, त्यहाँ पनि मकै र ठेलागाडा देखाएर मान्छेहरूले धन्दा चलाइरहेका छन् कि, यो कोण पनि त आयो। त यो उच्चारण गर्ने बित्तिकै तँलाई म देखाइदिउँला भन्ने समाजले त सतर्क हुनु पर्यो, बा छ कि त्यहाँ पनि। एउटा तपाईँ देखिरहनु भएको छ नि अहिले, एउटाले चाहिँ यौनकर्मीलाई उद्धार गर्ने भनेर उद्धार गरेर लिएर आयो बम्बेबाट, पछि जसलाई उद्धार उसले गरेको तिनले नै अर्कालाई सुपारी दिएर चाहिँ त्यसैको ज्यान लिन् भन्ने कुरा आयो। त तपाईँलाई गुण लाउँदैमा अनि त्यो गुणको गुणै हुन्छ भन्ने त होइन रहेछ नि त, गुणको अपगुण पनि हुँदो रहेछ नि त। अब हामीले यसैमा पनि धारणा बनाइहाल्नु किन हुँदैन भनेदेखि बा यो पनि प्रोपोगेन्डा मात्रै हो कि, किनभने कसैको पनि भर छैन नि यहाँ त। त्यसकारण हामीले डिबेट कहाँ गरिरहेछौँ भने यो मोरल र इथिक्समा चल्नुपर्ने विषयवस्तु हो। यसमा चाहिँ के हुनु पर्यो त भन्दा सबै चिजमा चाहिँ पारदर्शिता चाहियो। जस्तो यही जनार्दन काण्डमा पनि पारदर्शिता भइदिएको भए आज जनार्दनले यो बेहोर्नु पर्ने थिएन नि। मलाई भित्री मनले के भन्छ भने यो गल्ती जनार्दनले गरेकै छैन, शक्ति केन्द्रले यो गराउन खोज्दाखेरि त्यहाँभित्रको जो ब्युरोक्रेसी थियो त्यो ब्युरोक्रेसी चाहिँ राजनीतिकृत भएको हुनाले त्यो ब्युरोक्रेसीले नै यो चिजलाई बजारमा ल्याइदियो। त्यहाँभित्र एकले अर्कालाई हेरिरहेको थियो, किनभने ट्रेड युनियन चाहिँ त्यहाँ हरेक ब्रान्च त्यहाँभित्र हुन्छ। एउटा कर्मचारी एउटा माओवादी हुन्छ, एउटा काङ्ग्रेसको हुन्छ, एउटा एमालेको हुन्छ, अनि अर्को अर्को हुन्छ। उसले उसलाई हेरिरहेको हुन्छ, उसले उसलाई हेरिरहेको हुन्छ, अनि निर्णय नहुँदै त्यो चिज बजारमा पुगिहाल्छ। जनार्दनको मन्त्रालयमा जुन हरकत भयो यो चिज जनार्दनका भन्दा नि पहिला केपी ओली कहाँ पुग्यो, त्यसपछि यो स्थिति भएको छ। अब तपाईँलाई खाने बाघले मलाई खाँदैन, भोलि म अर्थमन्त्री भएर गएँ यो हुँदैन। त्यो घानमा त गोकुल बाँसकोटा पनि पऱ्यो नि, अनि त्यो अडियो कसले बनाएको त त्यसो भने त्यहाँ? त यही चिज चाहिँ हाम्रो प्रेम आलेले, किन उनलाई थाहा छ यो, यसको फोन त्यहाँ स्विच अफ गरिदिए भन्न लाए, गर्दा गर्दै पनि त्यो रेकर्ड भयो। त्यसपछि चिज अदालतमा पुग्यो, यताबाट प्रेम आलेको जागिर गयो, उताबाट नेवानीका अध्यक्षलाई अदालतले पुनर्स्थापित गरिदियो। यदि प्रेम आले मन्त्री भइरहेको भए अदालतले त्यो काम गर्थ्यो त? जस्तो जुन प्रहरीको प्रमुखको अहिले कुरा भइरहेछ, निर्णय गर्छ त अदालतले? किन हिजो अच्युत कृष्ण खरेलको काण्डमा यही गरेको छ यिनीहरूले। अच्युत कृष्ण उहाँ क्याबिनेटले रेस्टोर गरिदिइसक्यो, अदालतले फैसला गर्दैन। अनि यस्तो पनि न्यायमूर्तिको संस्कार हुन्छ त? त्यसपछि नेपालका न्यायाधीशहरूप्रति कसैको आस्था रहन्छ अनि उनीहरू भगवानका दूत हुन सक्छन् यस्तो अवस्थामा? हो, यहाँ हाम्रो भिन्न मत हो। अब उहाँहरूले पनि यसलाई दोषको रूपमा लिन सक्छन्, हामीलाई यस्तो भन्ने रूपमा पनि लिन सक्छन्, बदलाको भावना पनि उहाँहरूमा आउन सक्छ। हाम्रो त्यतातिरको चाहना होइन, हाम्रो अभिष्ट पनि त्यो होइन। हाम्रो अभिष्ट भनेको हामी जम्मै आफ्नो ठाउँमा रहौँ, जसले गर्दा कोही पुरस्कृत भयो, कोही मन्त्री भयो, कसैले कुनै नियुक्ति पायो, इज्जतले श्रद्धाले शिर निहुरोस् न। ओहो, मैले एकचोटि सुनिरहेको थिएँ, कोरिया पुगिरहेको थिएँ, सारा मान्छेहरू चाहिँ एकाग्र भएर चाहिँ अनुशासित भएर चाहिँ त्यहाँ खडा भए सहरमा एकाएक। के भयो यस्तो एकाएक राष्ट्रपति आउँदैछ कि क्या हो, के भयो यस्तो, कुनै भिआइपी आउँदैछ क्या हो? मैले भन्दा होइन, ठुलो राष्ट्रिय कवि आउँदै हुनुहुन्छ उहाँ, कविप्रति सम्मान जनाउन चाहिँ सारा मान्छेहरू चाहिँ अनुशासित भएर यहाँ उहाँप्रति श्रद्धा जनाउन चाहिँ उभिएका हुन् भन्ने। अब हेर्नु त, यहाँ कवि आयो भने मान्छे कसो भन्छन्, उ त्यहाँबाट कवि आयो भन्ने सुनेपछि, उ त्यहाँबाट टिचर आयो भन्ने सुनेपछि मान्छेहरू हाँस्छन्। अब अहिले त्यहाँबाट उ त्यहाँबाट नेता आयो भनेपछि मान्छेहरू ठट्टा जस्तो भयो। त्यसको बाई प्रोडक्ट बालेन शाहहरू हुन् भन्ने मेरो तर्क। अब बालेन शाहै प्रतिगामी हुन् भनेर यिनीहरू भन्दै हिँड्थे नि त, आफू को हुँ भन्ने कुरा उनीहरूले हिसाब गरेनन्, प्रेम आले को हुन् भन्ने उनीहरूले हिसाब गरेनन्, बालेन क्रान्तिकारी हुन् कि प्रतिगामी हुन् भन्ने अहिले त्यहाँ धरानमा भनिरहेछ नि त हाम्रो हर्क साङपाङले, स्वतन्त्र निर्वाचित भएर आयो भन्दैमा हेपेको। अब त्यो सत्य कुरा छ, किनभने उनी स्वतन्त्र भएर त्यहाँ पुगेका छन्। स्वतन्त्रलाई अस्तित्व छैन, स्वतन्त्रलाई कसैले मान्दै मान्दैन, सुरेन्द्र केसीलाई कसैले मान्छ र? एउटै सुरेन्द्र केसीको अपराध के भने ऊ कुनै पार्टीको कार्ड होल्डर होइन, यति नै कुरा हो।
त्यसकारण मैले भने जसको पार्टी सदस्यता छैन त्यसले चाहिँ के कहिल्यै कुनै तकमा, कुनै पुरस्कार, कुनै प्रतिष्ठा, कुनै नियुक्ति केही पनि नपाउने, यही हो त। अनि यस्तो पनि लोकतन्त्र हुन्छ? त्यसकारण यो लोकतन्त्रै होइन, लुटतन्त्र हो भन्ने मेरो तर्क यहाँ हो। त्यसकारण यो चिजलाई व्यवस्थित व्याख्या गर्ने, यसको दार्शनिक र सैद्धान्तिक आधार भन्न सक्ने मानिसहरूले मात्रै यो नेतृत्वलाई प्रतिस्थापन गर्न सक्छन्, बाँकी पानीको फोका हुन्छ है साथी हो, गम्भीर हुनुपर्छ। यो मैले चाहिँ यसको आधार उठाइदिन खोजेको। यहाँ अब उनीहरू महिला लखेट्छन्, खान्छन् खुँदो, कुनै उपाय छैन।
घैँटोमा घाम लाग्ला डाक्टर साहब बिस्तारै। अब यो आज चाहिँ चीनबाट चिनिया कम्युनिस्ट पार्टीको विदेश विभाग प्रमुख नेपाल आउँदै हुनुहुन्छ। यो एसपीपी सरकारका मन्त्रीले हामीले पत्र पठाइसक्यौँ भन्छ, अब फेरि संसदमा प्रश्न उठ्छ यो त पठाएकै छैन, यो के हो, भित्रभित्र गर्ने प्रयास भइरहेको छ भन्ने कुरा उठ्छ। मन्त्रालय मन्त्रालय बिचको कुरा पनि बाजिएको छ। यी तमाम अन्यल र वाम एकताका प्रश्नहरू बीच चिनिया विदेश विभागका प्रमुखको नेपाल भ्रमण के प्रयोजनले हुन लाग्यो? फेरि 4-4 दिनसम्म उनले समय छुट्याएका रहेछन्, के होला डाक्टर साहब यो भित्रको खिचडी?
होइन, उनको चाहिँ पहिला भन्नुपर्छ सम्बन्धित पक्षले नै पनि उनको भ्रमण किन हो, के हो। मैले सुनेअनुसार चिनियाहरू चाहिँ जसरी एमसिसी एसपिपीको कुरा नेपालमा हाबी भएर गएको छ, गइरहेको छ, यसमा उनीहरू असन्तुष्ट छन् भनेर मैले सुनेको छु। अनेक किसिमका लेख, समाचार, भ्रमणहरूको जुम बैठकहरू यावत कुराहरू त्योसँग जोडिएका भनेर मैले सुनेको छु। त्यसकारण सबभन्दा पहिला सम्बन्धित पक्षले नै प्रश्न पार्नु पर्यो, यो भ्रमण किन हो, के एजेन्डामा हो, के कारणले र कुन तहमा हो, कसरी हो, पहिला उसले यो प्रश्न पार्नुपर्छ। त्यसपछि एमसिसीकै जस्तो एसपिपीमा पनि मेरो भनाइ के हो भने, जसरी अहिले यिनीहरू आरोप प्रत्यारोप गर्दैछन् नि त, प्रचण्ड भन्दैछन् यो केपी ओलीले गरेको, केपी ओलीहरू भन्दैछन् त्यसो भने पुष्टि गर। शेरबहादुर मौनतामा छन्। शेरबहादुरको चाहिँ कार्यशैली के छ भने मौनताबाट नै आफ्नो जे उल्लु, राजनीतिक उल्लु हो, त्यो उल्लु चाहिँ साध्ने उनको यो भनेर मैले सुनेको छु। त्यसकारण मेरो भनाइ चाहिँ के छ भने एमसिसीमा मेरो जे भनाइ हो एसपिपीमा पनि त्यही भनाइ हो। एमसिसी हुन्छ किनभने एमसिसीको विरोध गर्नेहरूले नै वास्तवमा यो गरेको हो। एसपिपीमा पनि यो हुन्छ किनभने यो भइसकेको छ, किनभने यो जसले विरोध गरिरहेछ त्यसले नै गरेको हो। त्यसकारण अहिले नेपाली समाजले गर्नुपर्ने खोजी चाहिँ के भने यसको वास्तविकता के हो, यो गरेको कसले हो, किन गरेको, प्रचण्डले भने जस्तो केपी ओलीले गरेको, केपी ओलीले भने जस्तो कि यसको आधार प्रस्तुत गर, होइन भने हामीले त कमिटी नै बनाएर पूर्ववर्ती सुशील कोइरालाको सरकारबाट यो अगाडि बढेको विषय भएको हुनाले यसलाई हामीले खारिज गरिसकेका छौँ। यदि हामीले यो खारिज गरेको होइन भनेदेखि अहिले तपाईँहरू सरकारमा हुनुहुन्छ, त्यसको आधारहरू प्रस्तुत गर्नुहोस्, कुन मितिमा, कहिले, कसरी हामीले यो गरेका छौँ। अब प्रचण्ड पक्षले अथवा सरकारवादी पक्षले, किनभने यो सरकार त काङ्ग्रेसको पनि होइन, शेरबहादुरको पनि होइन, वस्तुतः यो प्रचण्डकै सरकार हो। प्रचण्डको बाहेक यसमा कसैको केही दाल गल्दै गल्दैन, गल्यो भने पनि यसमा बरु प्रधानमन्त्रीकी स्वास्नीको चाहिँ अलिअलि यसमा से होला, बाँकी सबै खरदार जस्ता हुन्, उनीहरूको केही मतलबै छैन, त्यहाँ केही हैसियत नै हुँदैन। त्यस्तो बेलामा कागज देखाइदिए भइगयो नि त। केपी ओलीले भनेको छ यो चाहिँ हामीले कमिटी नै बनाएर नो भनिसकेको कुरा हो। यदि यो गलत हो भनेदेखि त्यसको चाहिँ प्रतिलिपि अगाडि ल्याएर देखाइदिए भइहाल्यो नि त, पहिलो कुरा। दोस्रो कुरा, एमसिसी जसरी नै एसपिपीमा पनि मैले बुझेसम्म यिनीहरूले माल खाइसकेका छन् र एसपिपी पनि हुन्छ। जसरी एमसिसी भयो त्यसरी नै एसपिपी पनि हुन्छ। यो खालि टाइम बाइङको मात्रै कुरा हो। यो उसले उसलाई देखाउने, उसले उसलाई देखाउने र सबै क्रान्तिकारी पल्टिने अनि आफ्नो राजनीतिक उल्लु चाहिँ साध्ने। जस्तो प्रचण्डले त्यही प्रतिवेदनमा भनेका छन् एमसिसी बाध्यता हो, त्यसो भने भोलि अर्को बाध्यता आउला अनि के नागरिकता विधेयकै अर्काले ड्राफ्ट गरे अनुसार अर्को बाध्यता आइलाग्यो, किनभने हामी कम्फर्टेबल सरकार हौँ भन्ने सदर गरिदिने। गम्भीर हुने बेला आएको छ। बौद्धिकहरू पनि गम्भीर हुन्, नागरिक समाज पनि बौद्धिक होस्, मिडियाहरूले पनि खबरदारी गरून्। अब गर्दैनन्, हुँदैनन् भने एउटा सुरेन्द्र केसीले यो देश थामेर थामिन सक्ला जस्तो मलाई लाग्दैन। हामीले चाहिँ लिक छोड्दै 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 मुलुकलाई एकदम जर्जर र कमजोर बनाउँदै गरेको मलाई चाहिँ आभास हुन्छ।
तर म पनि यहाँभन्दा बढी त केही पनि गर्न सक्दिनँ, न म छाती फुटाएर देखाउन सक्छु, न सडकमा चाहिँ म भ्रष्ट हुन सक्छु। अब जनतामा गयो भने उनीहरूलाई या चाहिँ बालेन शाह चाहिन्छ, होइन भने हर्क साङपाङ चाहिन्छ, अन्त्यमा काङ्ग्रेस एमाले माओवादी त छँदैछन्, उनीहरू त्यस्तै छन्। यो कुन चाहिँ एउटाले गाए जस्तो हामी त्यस्तै त हो नि ब्रो भने जस्तो, यिनीहरू त त्यस्तै छन् ब्रो, तर हाम्रो छनौटमा पटक पटक यिनीहरू नै पर्छन् भने यसको दोषारोपण को माथि लगाउने त? यसको जिम्मेवारी र जवाबदेहिता कसले लिने दिने त? गम्भीर हुनुपर्छ। हामीले भन्नु छ, हाम्रो औकातमा भएको त यति मात्रै छ, बेला बित्दै छ, हामी गैर जिम्मेवारी हुँदैछौँ, देशवासीले दुःख झेल्ने स्थिति बढेको बढै छ। र मूल यही भनौँ न, अब यो असार मसान्तसम्ममा 18 खरबको बजेट, 18 खरबको व्यापारिक ऋण, 18 खरबको वैदेशिक ऋण, अनि नेपाल श्रीलङ्का नभएर के हुन्छ त? शोधनान्तर घाटा चाहिँ अब वस्तु तथा सेवाको क्रय क्षमता चाहिँ केपीको पालामा भएको 11 महिनाको क्षमता घटेर 6 महिनामा आएको भन्ने छ। 6 महिनादेखि उता त हामी त्यसै पनि सेफ छैनौँ भनेपछि प्रष्ट हामी श्रीलङ्का छौँ नि। यसमा पनि त किन्तु परन्तु भन्छन् सोकल विज्ञहरू, गभर्नर भइसकेका व्यक्तिहरू, गभर्नरहरू किन्तु परन्तु भनेर बोल्दैछन्। यसमा किन्तु परन्तुको कुरै छैन, यो सिधै भड्कालोमा जाने यात्रा हो। यसमा कुनै किन्तु परन्तु लाउनु केही अर्थ हुँदैन। त्यो विज्ञतालाई पनि बन्धकमा राख्ने, विज्ञहरूले पनि विवेक बन्धकमा राखेर पार्टीको लठुवा जस्तो बग्दै त्यो मिल्दैन। प्रश्न भनिदिनुपर्छ कि स्थिति खराब छ, समयमा चाहिँ हामीले चाहिँ संयमित हुनु पर्यो। खर्चको तरिका, कन्ज्युमिङ जुन हाम्रो ह्याबिट छ, व्यापार घाटा जे कारणले चाहिँ बढेर गएको छ, उत्पादनको जुन ढर्रा छ, अहिले वान गराउनु पर्यो। अहिले चाहिँ आयल निगमलाई चाहिँ के अरे हप्ताको 2 दिन बिदा दिएर आयल निगमको घाटा कम गर्ने, वाणिज्य ब्याङ्कको लोन लिएर उसको ऋण तिर, ऋणबाट ऋण तिरेर पनि कहिले ऋणमुक्त भइन्छ? यो त लेमेनले नि भन्न सक्छ नि। ऋणबाट ब्याङ्कबाट ऋण लिनुहुन्छ, ऋण तिर्न ऋण लिनुहुन्छ भने अनि ऋणमाथिको महाऋण भएन, चक्रवर्तीले सिध्याउँदैन त्यो कुरा। त्यस कारण यस्ता यस्ता चाहिँ अपरिपक्व कुराहरू हामी मिडिया मार्फत मिडियामा पनि सुनिरहेका हुन्छौँ। यो मैले देख्दा अपरिपक्वता र राष्ट्रप्रतिको बेइमानी हो। यो बेइमानी
तर अब यही बेलामा डाक्टर साहब अहिले चाहिँ फेरि हतियार खरिद गर्ने प्रहरीलाई भन्ने कुराहरू आएको छ। 1 अर्ब 35 करोडको हतियार खरिदको लागि चाहिँ अगाडि बढेको छ। अब यो तेल खरिदमा यस्तो समस्या आएर यस्तो हुन्छ भन्दैछौँ, अनि फेरि हतियारतिर किन यो सरकारको ध्यान गइरह होला? अघि सुरुमा भने जस्तै कहिले त्यो विभिन्न यो ट्रस्ट कोष भने जस्तै यो पनि यतातिर हो डाक्टर साहब, यो के देख्नुहुन्छ?
होइन। हतियारको त यस्तो होला नि त, जुन सुरक्षा संयन्त्रहरू छन्, सुरक्षा संयन्त्रलाई चाहिने न्यूनतम जो हतियारहरू हुन् ती त अपरिहार्य कुरा भए, एउटा पक्ष यो भयो। अर्को पक्ष प्रहरी दरबन्दी घटेको होला, बढेको होला, यो भयो। अनि तेस्रो कुरा भनेको चाहिँ हतियारहरू पनि पुराना खिने मकिने यस्तो कुरा होला। चौथो भनेको चाहिँ प्रहरीको एउटा नियमित प्रक्रिया पनि होला। जसरी दलभित्र संयन्त्रहरू हुन्छन्, दरबन्दीहरू हुन्छन्, निजामतीतिर दरबन्दीहरू हुन्छन्, मन्त्रालय तोडफोड गरेर पनि थपघट गर्ने हुन्छ। अनि त्यो चिज प्रहरीमा, सेनामा, सशस्त्रमा पनि त हुने नै होला नि त। तर यहाँ चाहिँ अघि मैले भने पारदर्शिताको अभाव भएपछि यस्तो हुन्छ।
त्यत्रो सबै चाहिँदैन थियो कि, अथवा अलि कम अथवा काम चलाउ मात्रै, किनभने हामी त्यो दिशामा गइरहेका छौँ, हाम्रो आर्थिक रूपमा जर्जर हुँदैछ भन्ने हो भने त्यसलाई यतापट्टिबाट मिलाउने हदसम्म मिलाउन सकिन्थ्यो कि भन्छन् क्या बाहिर।
होइन छ त हाम्रो त्यसो भने जत्रो सेनाको सङ्ख्या जे छ, प्रहरीको सङ्ख्या जे छ, सशस्त्रको सङ्ख्या जे छ, त्यो सङ्ख्याकै औचित्य के भनेर डिबेट गर्न सक्ने ठाउँमा हामी छौँ त? हामी कोही भन्न सक्छौँ त? अहिले नेपालको चाहिँ 95,000 सैनिक सङ्ख्या छ, 65,000 प्रहरी सङ्ख्या छ, 35,000 चाहिँ सशस्त्रको सङ्ख्या छ। यसमा केही नभए 20% कटौती गरौँ त भन्न सकिन्छ त? मैले भने मैले नै रत्नपारा कुटे खान्न, हाम्रो रोजीरोटीमाथि हमला गर्ने त भन्दैनन्। यसमा त नेतृत्वले नै विवेक पुर्याउनु पर्यो। हाम्रो जस्तो मुलुकमा कति सेना चाहिने, कति सशस्त्र चाहिने, कति प्रहरी चाहिने, अनि हतियारको कुरा नि। अब त्यति सुरक्षाकर्मीहरू छन् भनेदेखि त्यति नै हतियार त अनिवार्य भयो।
ओभरअल रिफर्मको कुरा भयो डाक्टर साहब। अन्तिममा छौँ, यो पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले भन्नुभएको एउटा भनाइ छ अहिले आएको, यो पूर्व राजाको वक्तव्य एमालेको पार्टी अफिसमा मैले ड्राफ्ट गरेको। हालसालै राजाको जन्मदिन पनि मनाए, राजा थाइल्यान्डतिर छन्, अनेक टिका टिप्पणी भइरहेका छन् राज संस्थाको विषयमा। बेला बेलामा नेताहरू नै एक आपसमा आरोप लगाउँछन्, माधव नेपाल केपी ओलीलाई आरोप लगाउँछन्, केपी ओली प्रचण्डलाई लगाउँछन्। यहाँ यो अवस्थामा केपी शर्मा ओलीले अहिले आएर यो भनाइ किन बोल्यो होला डाक्टर साहब?
किनभने उनलाई प्रतिगामी भनियो, उनलाई राजावादी भनियो, उनी हिन्दू राज्य ल्याउन चाहन्छन्, उनी सङ्घीयता मास्न चाहन्छन्, उनी धर्मनिरपेक्ष सिद्ध्याउन चाहन्छन् भन्ने काल्पनिक आरोपहरू उनीमाथि लगाइयो। र मैले भनेको थिएँ त्यो चिजको लागि केपी ओलीले 14 वर्ष केन्द्रीय कारागारमा चाहिँ काटेका छन्। जे चिजको लागि 14 वर्ष जेल यापन गरियो त्यसले ती चिजहरू नै फिर्ता गरेर लिएर आउँछ भन्ने कुरा मिथ्या आरोप थियो, यो काल्पनिक आरोप थियो। मैले कतिचोटि भने होइन, मलाई नै केपी ओलीको मतियार यावत भन्न भ्याए नि त यिनीहरूले। सत्य कुरा त्यति नै बेर हामीले सुनेका छौँ। राजाले वैशाख
11
8 गते सुरुमा वैशाख 8 गते एउटा वक्तव्य जारी गरेपछि राजनीतिक दलहरूले त्यसलाई आउटराइट नो भने।
8 गते। हजुर
त्यसपछि 11 गते अर्को विज्ञप्ति जारी भयो। त्यो विज्ञप्ति चाहिँ कसले लेखेको होला भन्ने प्रश्न थियो, तर एउटा चाहिँ निर्विवाद के थियो भने त्यो दलहरूकै संयन्त्रले तयार पारेको वक्तव्य हो। केपी ओलीको हिजोको अभिव्यक्तिले के कुरा पुष्टि भयो भने त्यो उनले नै लेखेको थियो। अब जसले जुन प्रणाली प्राप्तिको मसौदा नै तयार पारेको हुन्छ त्यसले नै यो व्यवस्था खान लाग्यो भन्ने काल्पनिक आरोप पटक पटक उनीमाथि लगाइसकेपछि सायद केपी ओलीले त्यसको जवाफ दिएको होला। मेरो यो एउटा अनुमान मात्रै हो। तर यसलाई लिएर पनि नेपाली समाजमा फेरि म के देख्दैछु भने ए कुरा त यो पो रहेछ, राजाको वक्तव्य तयार त केपी ओलीले पो पार्दा रहेछन्। त्यसकारण फेरि एकपल्ट के पुष्टि भयो भने केपी ओली प्रतिगामी नै हुन्। अब यस्ता मान्छेको जवाफ मबाट दिन नलाउनुहोस् बाबु, यिनीहरू त मान्छे नै हुन् जस्तो लाग्न थाल्यो मलाई आजभोलि। त्यसकारण मैले के भनेको छु भने नेपालको जुन यो एउटा परिवृत्ति छ होल राजनीतिक संयन्त्र लगायतको जुन नागरिक समाज नामको जुन किसिमको संरचना छ त्यो जम्मैलाई चाहिँ मैले उनीहरू राजनीतिक होइनन्, काङ्ग्रेस होइनन्, कम्युनिस्ट होइनन् भन्दा भन्दै अब यिनीहरू मान्छे हुन् कि होइनन्मा डिबेट गर्नुपर्छ भन्नेमा म पुग्नुपर्ने कारण पनि यही नै हो।
हुन्छ डाक्टर साहब, यो महत्त्वपूर्ण विचार र समयका लागि म यहाँलाई धन्यवाद र आभार व्यक्त गर्छु।
ल हस्, धन्यवाद सर।